म त पूर्व भन्दिनँ, पूर्व राजा भन्दिनँ, राजै भन्छु। रहँदै रहेछ नि त। एकजनाले भन्छ पूर्व राजा नभन, श्री पाँच महाराजा धीराज फलाना वीर विक्रम शाह देव के जाति भन भन्छ, रहँदै रहेछ भइगयो नि त, रहँदै रहेछ नि त। केही कसैलाई हस्तक्षेप नगर्ने, राज्यमा हस्तक्षेप नगर्ने त्यस्तो हो भने त छँदैछ नि त, रहँदै रहेछ नि त। के एउटा अधिनायकवादी तानाशाह चाहियो, त्यो भन्न सक्नु पर्यो नि। भाषाले अधिनायकवाद चाहियो, बोल्दा भन्न नसक्ने। हामी जस्तो खुलस्त हुनुपर्छ। हामी अधिनायकवाद तानाशाह मान्दैनौँ, लोकतन्त्र तलमाथि हुन दिँदैनौँ। खुलस्त अठोट हो यो, स्पष्ट छ। हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र। केही सुझाव छन् भने we welcome, हाम्रो त स्पष्ट छ। उनीहरूले सक्रिय तानाशाह राजा बनाउन खोजेको कि सेरेमोनियल? सेरेमोनियल बनाए पोलिटिकल पार्टीहरूमाथि प्रतिबन्ध लगाएर जान्छौ कि पोलिटिकल पार्टीहरूले नै सञ्चालन गर्छन् त? सेरेमोनियल हुने हो भने त पोलिटिकल पार्टीले सञ्चालन गर्ला, यिनै पोलिटिकल पार्टीहरू होला, चुनावमा आउने यिनै होला। चुनावकै बाटोबाट जानुपर्छ भने चुनावकै बाटोबाट आउन त, आयो भने त चुनावको बाटोबाट। त्यो होइन, यी पार्टी मन परेनन्, जनमत यी पार्टीसँग छ, जनताभन्दा माथि हु are you, जनताभन्दा माथि भने को हुन्छ? जनइच्छा भनेको 1-2 हजार मान्छेमा, 3 करोडको जनइच्छा 1-2 हजार मान्छेमा, 2-4 हजार मान्छेमा प्रकट हुन्छ, प्रतिबिम्बित हुन्छ जनइच्छा। जनइच्छा प्रकट हुने माध्यम होला नि, शासन व्यक्तिको होइन, विधिको हो। यो विश्वव्यापी मान्यता। यी एडभान्स भनिएकाहरू के के नाच नाच्दैछन्, के गर्दैछन् भन्ने कठपुतलीको हिसाबले थाहा नभएको हो कि अरू केही हो? प्रश्न गम्भीर छ। बडा अनौठो घटना। पूर्व राजा ज्ञानेन्द्र शाहजी कहिले भारततिर घुम्न गइराख्नुहुन्छ, कहिले देशभित्रै पनि कता कति घुम्न गइराख्नुहुन्छ, मन्दिर सन्दिरमा घुम्न गइराख्नुहुन्छ। कुन कुन मन्दिर सन्दिर घुमेर आउनुभयो, यता पोखरा बागलुङ कता कता गएर केही मन्दिरहरू घुमेर आउनु। कुन सा महान काम देशलाई के चाहिँ महान कोसेली बोकेर आउनुभयो उहाँ कि यत्रो स्वागत गर्नु पर्यो? उहाँ त्यहाँ चुनाव जितेर आउनुभयो कि विश्वकप जितेर आउनुभयो कि गोल्डन बुट पो लाएर आउनुभयो कि जितेर के गर्नु, मेडल थापेर आउनुभयो विश्वमा, के गर्नु, के को लागि यो विशेष स्वागत? यसपल्ट यस्तो आते जाते त गरिराख्नुहुन्छ, यसपल्ट किन यो तमासा देखाउनु पर्यो? चुप लागेर बसेको छ भनेर कमजोरी नठानियोस्। म पनि दोहोऱ्याउँ, कमजोरी नठानियोस्। यो अस्तिको जुलुस त एउटा बहाना हो पूर्व राजाको स्वागत गर्ने। त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो? त्यहाँ जम्मा भएका मान्छेहरूको उद्देश्य के थियो? मलाई गाली गर्ने कि पूर्व राजाको स्वागत गर्ने? पूर्व राजाको स्वागत के सन्दर्भमा गरेको? सन्दर्भै छैन। त्यस न्युमा आइहाल्छन्, गाडी छँदैछ, बुट खोलेर माथि उभिए भइगयो, खर्च कसैले केही गर्नु परेको छैन, जुलुस निकाल्नलाई आएकै होला कतैबाट केही, त्यतापट्टि म गइरहन्न। भोलिन्टरीले कुद्या छन् त यी मान्छेहरू। उनीहरूले राजाको स्वागतमा कति नारा लाए, प्रधानमन्त्रीका विरुद्ध कति लाए। नारालाई तराजुमा राख्नुहोस्, उद्देश्य पत्ता लगाउनु।